तिनवटा दुईवटा यसरी के, जस्तो तपाईँको यहाँ हेर्नु, मैले एउटा दामी यहाँ हेर्नु त, यो ठुलो ढुङ्गा मैले तिनवटा राखेँ। अब हामीले के गर्यौँ भने नि, यो पिङ्क कलरको राम्रो राम्रो आकारको ढुङ्गाहरूमा चाहिँ यो पिङ्क ढुङ्गा पहिलादेखि कलेक्सन गरेको ढुङ्गा छ नि त, अन्तमा चाहिँ यो प्लान्टहरू रोपेको छौँ।
हो।
त पहिला के अरे भोट माग्नु आएदेखि कसैले देखेको थिएन, चिनेको पनि थिएन विजय राईको भनेर।
हजुर।
अब हर्क साम्पाङले बेसार फ्याक्ट्री खोलेपछि चाहिँ जे होस् विजय राईलाई चिन्यो क्या सबैले।
देख्नु पायो। सबैले चिन्यो। त्यस्तो रहेछ।
अब भाइरल हुनुको लागि त हर्क साम्पाङको नाम नै बेच्नु पर्यो, गाली गर्नु पर्यो।
पर्यो। यो चाहिँ सही कुरा गर्नुभयो।
त्यो भएर चाहिँ अनि चिन्यो क्या विजय राईलाई सबैले।
है, अघि लाग्यो हो तपाईँलाई?
अब म चाहिँ त्यहाँनिर ओहोर दोहोर छ नि त।
यहाँ पोल्यो नि।
ओहो, ल
यसले पो यो डल्लो पार्दै खाएको त नि।
अघि हेर्दै त हुनुहुन्थ्यो यहाँ अध्यक्षज्यूले।
म त
यो पत्ता सबै
लु यहाँ हेर्नु
त्यसको गु मात्रै देखेँ,
खाएर
त यहाँ।
अरू
र गाेर्खा चाैतारी को काम अहिले
कामहरू लगभग यो ठुल्ठुलो श्रमदानहरू सक्दै आयो होइन। अब बिस्तारो बिस्तारो फिनिसिङहरू अनि मेन्टेनेन्सको कामहरू केही गरिरहेको छ।
हो। हजुर,
अनि अब हाम्रो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी अहिले म यो गाेर्खा चाैतारी अगाडि छु र आजको वेदर एकदमै यो पानी होइन सिमसिम सँगै यहाँ के गर्दै हुनुहुन्छ भनेर म जोड्नेछु। आज पिङ गार्डन निर्माणको काम भन्दा पनि सजाउने काम भइरहेको छ। यहाँ गोपाल दाईसँगै दिदीबहिनीको टिम र आजको वेदर श्रम संस्कृति पार्क सिमसिम पानी होइन सँगै र अहिले पिङ्क गार्डन कसरी सजिँदैछ डाइरेक्ट म यता लानेछु तपाईँहरूलाई। आजको विशेष कार्यक्रम गोपाल दाई
यो तपाईँको गार्डन हामीले डिजाइन गर्दाखेरि चाहिँ दुई तिन तरिकाले गर्छ। एउटा चाहिँ प्याटर्न बनाउनु सकिन्छ होइन, त्यो अहिले हामीले गर्ने प्याटर्न बनाएको हो।
अहिले प्याटर्न बनाउने काम गरिराख्नु भएको छ भन्दै हुनुहुन्छ।
तपाईँको यो जिगज्याग हुन्छ, जिगज्याग चाहिँ मिक्स गरिन्छ कि। अनि तपाईँको यो रोवाला पनि हुन्छ, रोमा चाहिँ थप्प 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 गर्ने हाम्रो रो पनि छ।
दिदीबहिनीको साथमा यो पिङ्क गार्डन बनाउने जिम्मा चाहिँ दिदीबहिनीलाई नै दिनुभएको थियो र यसरी दिदीबहिनी हुनुहुन्छ।
गोपालै यो पनि झरेन म।
तपाईँ कता जानुहुन्छ, गेटसम्म कि तल
त्यही काउन्टरमा
अहिलेको अवस्था
जानुहुन्न नि?
म अहिले फेरि आउँछु।
फुल प्लान्ट होइन,
ए हुन्छ।
उही 10-15 मिनटमा आइहाल्छु।
त्योसँगै यहाँ माथिल्लोपट्टि झार रोप्ने टिम पनि हुनुहुन्छ। गाेर्खा चाैतारीमा श्रम दान कार्यक्रम यो अन्तिम अन्तिम पनि हो सायद। म अहिले यहाँ गोपाल दाईसँग पनि जोड्नेछु र जहाँसम्म हामीले यो कामहरू देखाइरहँदा चाहिँ अब गाेर्खा चाैतारीको कामहरू समग्रमा धेरैभन्दा धेरै सम्पन्न भइसकेको छ होइन। गार्डनको भयो, निर्माणको भयो, अहिले चाहिँ प्लान्टसँगै यहाँ के के रोपिँदैछ भनेर यहाँ जोडौँ। नमस्कार दाजु,
ए नमस्कार बहिनी, नमस्कार है, नमस्कार।
ल आज यहाँ pink garden,
Pink garden, pink stone garden भनौँ न।
pink stone garden है, पिङ्क ढुङ्गा गार्डन होइन त दाइ?
garden.
फुलबारी के के हुँदैछ दाइ यहाँ देख्दा चाहिँ अब फुलेको प्लस होइन प्लान्ट।
हाम्रो यहाँ अब यो तपाईँको यो स्लोपहरूमा चाहिँ यो पिङ्क ढुङ्गा पहिलादेखि कलेक्सन गरेको ढुङ्गा छ नि त, अन्तमा चाहिँ यो प्लान्टहरू रोपेको छौँ।
हो।
प्लान्ट चाहिँ हामीले तिन किसिमको रोपेको छौँ कि, त्यसले गर्दा चाहिँ त्यो एउटा रो मिलाउनको लागि गरेको छौँ।
हो।
अब अझै यहाँ ढुङ्गा, अब लास्टमा अझै ढुङ्गा मिलाउनु बाँकी छ तपाईँको।
आज सकिन्छ दाइ?
सकिन्छ, अब यो त एकैछिनको काम हो। यो प्रिपेरेसन चाहिँ लामो लाग्यो तर सक्नु छिटो सकिन्छ।
हो। ल
यो अब हाम्रो बोर्डर लगाइसकेपछि फेरि यहाँ ढुङ्गाहरू मिलाउँछौँ कि।
यो अहिले प्लान्ट रोपिसकेपछि एक सल चाहिँ ढुङ्गा हो।
हजुर, यो ढुङ्गा मिलाउँछ, यो पिङ्क ढुङ्गा अझै छ हामीसँग त्यही भएर।
र यो हामी अहिले उभिएका छौँ नि दाइ, यहाँ चाहिँ के रहनेछ यो?
यो हाम्रो डाइरेक्सन स्ट्यान्ड हो होइन।
हजुर।
यहाँ चाहिँ तपाईँको हाम्रो ब्रिटिस इन्डिया र सिङ्गापुरको अरिजिन होइन, कहाँ कहाँ छ त, अब इन्डियाको कुन ठाउँमा कति टाढो छ यहाँबाट त्यो देखाउँछ। अनि यहाँ हाम्रो के के छ त्यो देखाउँछौँ। माथि हाम्रो Gorkha Memorial, British Gorkha Memorial Park कति टाढो छ यहाँबाट एङ्गल देखाउँछौँ। अनि माथि चाहिँ हाम्रो उत्तर दक्षिण पूर्व पश्चिमको डाइरेक्सनको ऊ हुन्छ एरो, त्यो माथि चाहिँ फेरि एउटा भाले हुन्छ।
भाले?
त्यो भाले चाहिँ हावा चल्दाखेरि जता हावा चल्छ त्यता फर्किन्छ क्या तपाईँको। अनि हावा चल्दा कहाँ चल्दा कुन डाइरेक्सन चल्छ देख्छ क्या त्यसमा।
त्यो भालेले चाहिँ
अनि यता उत्तर दक्षिण चाहिँ पक्का उत्तर कहाँ हो त्यही छुट्याएको हुन्छ कि।
यो हावा कता चलिरहेको छ भनेर सिग्नल दिने हो।
हजुर हावा जस्तो हावा जता चलेछ त्यतातिर फर्किन्छ कि त्यो चाहिँ तपाईँको त्यस्तो खालको कन्सेप्ट हुन्छ।
अब यो पिङ्क गार्डनको काम सकेसँगै अब यो हाम्रो डाइरेक्सन बोर्डहरूको काम चाहिँ के छ दाइ?
यो अब यो पछि सुरु हुन्छ, यो पछि सुरु हुन्छ। अब यो बनिसकेपछि यो गार्डन इस्टाब्लिस हुँदै गर्दा सेटल हुँदै गर्दा यो पनि काम सुरु हुन्छ। यसको पनि हाम्रो काम त सुरु भइसक्यो, डिजाइनहरू यताउताहरू लेख्नेहरू सामानहरू सबै सुरु भइसक्यो, त्यसको हुँदैछ यसको।
काम हुँदैछ, अब ल्याएर राख्न मात्र होइन, यहाँ त अब आएर काम गर्ने कुरा भएन।
हजुर हजुर हजुर।
र यो पिङ्क गार्डनसँगै अब हाम्रो यो झार रोप्ने कार्यक्रम पनि हुँदैछ जहाँसम्म मलाई लाग्छ।
झार माथिबाट सुरु भइसक्यो, झार पनि हुँदैछ।
हजुर,
आज यो सबै सक्ने प्लान छ हाम्रो।
आज सकिन्छ, आज सक्ने।
हजुर आज सक्छौँ। हजुर
अबको दिनमा चाहिँ गाेर्खा चाैतारी टिमको श्रम केमा हुन्छ?
श्रम त हाम्रो यही सरसफाइ मिलाउनेहरूमा, ल्यान्डस्केपिङ, झार काट्ने थुप्रै छ क्या सानोतिनो कामहरू त्यसमा हुन्छ। तर आजको यो जुन यो प्लान चाहिँ हाम्रो दिदीबहिनीहरूसँग चाहिँ पहिलादेखि नै सल्लाह भइसकेको थियो कि मैले उहाँहरूलाई पनि यो चाहिँ तपाईँहरूले नै गर्ने है भनेर धेरै महिना अगाडि, प्रोबब्ली 4-5 महिना अगाडि नै उहाँहरूलाई भनिसकेको थिएँ। र साइट चाहिँ आज बल्ल जुरेको हो क्या साइट।
अब आज चाहिँ यो पिङ स्टोन गार्डेन कम्प्लिट हुँदैछ होइन त?
हजुर पिङ स्टोन गार्डन हजुर कम्प्लिट हुँदैछ। अब यहाँ अलिअलि ढुङ्गाहरू लेआउट गर्नु बाँकी छ, त्यसपछि सकिन्छ।
ल धन्यवाद दाइ जानकारीको लागि।
ल धन्यवाद बहिनी।
ल अहिले यहाँ गोपाल दाइ आफैले जानकारी दिइसक्नु भएको छ कस्तो बन्दैछ पिङ्क गार्डन होइन, र कसरी तयार हुँदैछ।
हुन्छ दिदीले, हुन्छ हुन्छ, त्यसकै माटोसँग हप्लक्क राखिदिनु नि हुन्छ।
र गाेर्खा चाैतारी यो नजिकै दिदीबहिनीहरूले नै बनाउँदै हुनुहुन्छ यहाँ पिङ्क स्टोन गार्डेन। र यो जिम्मा चाहिँ यो धेरै पहिले नै उहाँहरूलाई दिइसक्नु भएको कारणले गर्दा आज उहाँहरूको हातबाट नै यसरी तयार हुँदैछ। र धेरैभन्दा धेरै गार्डनहरू दिदीबहिनीहरूले नै तयार गर्नुभएको छ। र यहाँ पनि यो एउटा स्वतन्त्र दिदीबहिनी टिमले नै यो कम्प्लिट गर्दै हुनुहुन्छ। र यो बनाएपछि चाहिँ होइन उहाँहरूले चाहिँ यो बनाएर त्यत्तिकै छोडिराख्नुहुन्न नि त, उहाँहरूले हेरचाह प्लस होइन आफूले गरेको कामहरू माया लाग्ने भएको कारणले गर्दा पनि होइन आएर हेरचाह गरिरहनुहुन्छ।
हो त्यही हो त्यो त्यहीँ त्यहीँ जहाँ छ त्यहीँ उकालोमा। ए होइन, अलिक उता सिमेन्टीमा होइन, माटोमै रोप्नु अलिकति उता अगाडि
र यो चाहिँ धेरैभन्दा धेरै उदाहरण छ एसटिबी रोज गार्डन, झाँक्री दह होइन र मौनता क्षेत्रसँगै आज यो गाेर्खा चौतारीमा पनि
जेठो दाहिने रोप्नु, जेठो दाहिने दिदी त्यसलाई उहाँ गाडिदिनु पर्छ। ऊ त्यो यो इँटा यस्तो आएको छ नि टाइल, हो त्यो कर्नरमा गाडिदिनुहोस् न, त्यहाँको लागि ल्याइदिनु।
तयार भइसकेको छ। अहिलेको अवस्था।
अब हामीले के गर्यौँ भने नि, यो पिङ्क कलरको राम्रो राम्रो आकारको ढुङ्गाहरू चाहिँ ठक्क ठक्क ठुलो ढुङ्गा सानो ढुङ्गा ठ्याक्क ठ्याक्क राखिदियो राम्रो। ल त्यसले चाहिँ अझ राम्रो देख्छ।
ल अब फेरि यो पिङ्क गार्डनलाई अझ यो पिङ्क मसिनो ढुङ्गाहरूले पनि सजाउने काम गरिनेछ।
ठुल्ठुलो ढुङ्गाको छेउछेउमा
मलाई त्यो बाँस फ्याँकिदेऊ न।
नमस्कार।
सेवा है, नमस्कार।
त्यो अब त्यस्तो राख्नु भन्नु यसै ढुङ्गासँग बसाएर के
गार्डनको काम चाहिँ दिदीबहिनी नै है, कस्तो लागिरहेछ आज गाेर्खा चाैतारी टिममा पनि यो पिङ्क गार्डन पनि तपाईँहरूकै जिम्मामा तयार हुँदैछ?
कुनै ढुङ्गालाई जोड्यो, कुनै ढुङ्गालाई तिनवटा त्यसरी गर्दै जानु न। अगाडि पछाडि दाहिने बायाँ कता हुन्छ आफ्नै हिसाबले राख्दै जानु न।
राम्रो, अब यो त गौरवको कुरा मान्नुपर्छ के। पछि जे होस् यहाँ पनि एक टोक्री फुल रोपेको थिएँ भन्ने एउटा आफूलाई मनभित्रै
होइन ढुङ्गा टर्छ ढुङ्गासँग टचाएर हो त्यसरी।
हो
आनन्दित भएर आउँछ नि त होइन।
तर यसको आकार हेर्नु न, यो जस्तो यो ढुङ्गाको आकार
हो,
त्यस्तै
राम्रो छ यसरी
खुसी हुनुहुन्छ होइन त?
एकदम।
ल स्वतन्त्र दिदीबहिनी टिमबाट पिङ्क
यो तपाईँको यसरी
नाना खै मलाई
गार्डन, पिङ्क स्टोन गार्डन यहाँ दाइले नाम भनिसक्नु भएको छ।
मलाई पनि दिनु।
अब यो पिङ्क ढुङ्गालाई कसरी सजाइनेछ म यहाँ तपाईँहरूलाई देखाउनेछु।
जहिले पनि तपाईँले ढुङ्गा पाउँदा सुरुमा तपाईँले हातमा आउँदा आउँदै हेर्नुहोस् है, यसको कता राम्रो देख्छ भन्ने क्या।
आजको विशेष भिडियो यो पिङ्क स्टोन गार्डन तयार गरेको दृश्य नै म देखाउनेछु।
अनि ठक्क लाउने बेला हुन्छ, लगाइसकेपछि कता राम्रो देख्छ भन्दा फेरि कन्फ्युज हुन्छ क्या त्यतिखेर चाहिँ, किनभने यो ढुङ्गा राम्रो देख्ने टाढोबाट हो नि त,
नजिकबाट त्यति लाइट नआउने हो दाइ,
होइन नजिकबाट त्यो आकारको ब्युटीहरू छुटाउनु अलिक अप्ठ्यारो हुन्छ कि। यो दिनु त
चेन्ज भइरहेछ है। अलिक
तिनवटा दुईवटा, तिनवटा दुईवटा यसरी के, जस्तो तपाईँको यहाँ हेर्नु, मैले एउटा दामी यहाँ हेर्नु त, यो ठुलो ढुङ्गा मैले तिनवटा राखेँ कि हेर्नु यसरी के, यो यता राखेन यसरी राखेँ कि यसरी राम्रो देखेँ कि यसरी, त्यस्तो भनेको।
अहिले यहाँ कोअर्डिनेट गरिराख्नु भएको छ गोपाल दाइले। हो है, साथी राखिदिनु पर्ने रहेछ।
साथी साथी अथवा छोराछोरी,
त्यसलाई अलिकति सानो राख्नु न।
छोराछोरी फ्यामिली बनाइदिनु पर्यो, फ्यामिली
कसैलाई छोराछोरी राखिदिनुहोस्, कसैलाई छोराछोरी राखिदिनुहोस्।
आमा बाउ एउटा नानी
फ्यामिली बनाइदिनु पर्ने रहेछ है। ल अहिले यहाँ विष्णु दिदी
चाहियो,
कुनै कुनै चाहिँ ऊ पनि छ है, फेरि जोडीहरू पनि होला।
पाइपलाई चाहिएर ल्यायौँ ल्याइदिउँ जोडी।
है, सबैलाई जोडी। यो पिङ ढुङ्गा चाहिँ यहाँ गोपाल दाइले निकै अगाडिदेखि कलेक्सन गरेर है राख्नु भएको थियो र आज चाहिँ यसको काम पुरा हुँदैछ।
यो त ऊ के अरे फोक्सो जस्तै छ उसमा। खै दिनुहोस् है।
ब्ल्याक है। ल अहिले चाहिँ म कामै देखाउनेछु कसरी तयार हुँदैछ भनेर। त्यसपछि फेरि म यहाँ दिदीबहिनीहरूसँग पनि कुराकानी गर्नेछु, उहाँहरूको काम है, उहाँहरूको यो मेहनत, यो गाेर्खा चौतारी 3 भूपू लाहुरेहरूको यो पहिलो ऐतिहासिक काम र काम पनि सकिँदैछ।
ढुङ्गा चाहिँ अलिक अडेर बस्छ होला।
अब उद्घाटनको मिति अलिक परै छ, तर पनि घुम्न आउनुहुनेहरूलाई रोकावट छैन र ओपनै छ र हामी दैनिकै आएर यहाँ जानकारी पनि दिइरहेका छौँ।
भनेपछि अब जाम नछुटाउनु पर्यो, ऊ गडबडिन्छ के।
र मलाई चाहिँ यो विशेष गरी यो पिङ्क स्टोन गार्डन कसरी तयार हुन्छ भनेर एकदमै जिज्ञासा थियो है, दाइले सुरुबाट भनिरहँदा नै, त्यही भएर आज आएर म यो कसरी तयार गर्दै हुनुहुन्छ भनेर देखाउँदैछु।
भनेपछि विष्णु दिदी
एकदमै यो नेचुरल तरिकाले तयार गर्नुभएको छ, त्यस्तो सिमेन्टेड होइन, झराक झुरुक केही पनि छैन, एकदमै नेचुरल ढुङ्गा माटो फुल रहेको छ।
होइन, विष्णु ठुलो होइन, विष्णु ठुलो हो नि पार्वती भन्दा। विष्णु ठुलो हो, पार्वती र विष्णु कुन ठुलो भन त, दुर्गाले भन त। विष्णु पहिला हुन्छ नि।
अरू पनि हुनुहुन्छ त होइन?
बुढी विष्णु हो नि त।
अँ अनि
राधिका कठोर छ नि यस्तोमा चाहिँ। पार्वती। पार्वती।
पार्वती हो होइन,
हाम्रो दिदीबहिनी कम हो सब कुरा।
हुँदैन।
ल यहाँ एकदमै रमाइलोको साथ पार्वती ठुलो कि
अब सकियो त्यो
विष्णु भनेको
विष्णु है?
उनीहरूको होइन, उनीहरूको होइन,
अवतारी हो, पार्वती भनेको बनाउटी हो।
हो हो हो,
उनीहरू अर्कै रङ्ग भयो।
थाहा छ कि छैन राधिका?
त्यो तपाईँले लिनुभएको पनि
विष्णु भनेको
यो ब्ल्याकलाई होइन भन्दै हुनुहुन्छ, कालो
ब्ल्याक होइन, पिङ्क हो।
ल।
यो
अब
फोक्से खाले नहालौँ भन्दै हुनुहुन्छ है।
सुन्नु न, यो प्लान्टहरू तल लगौँ न ल, यो प्लान्टहरू मूर्तिको दाहिने बायाँ। अब
ल अहिलेको अवस्थामा चाहिँ यस्तो बनेको छ। अब यो अहिले चाहिँ यो माटो पनि लागेको कारणले गर्दा त्यति क्लियर आएको छैन है। यो पानीले बगाएपछि अझ सफा गरेपछि अझ क्लियर हुनेछ अहिलेको अवस्था।
अब पुग्यो पुग्यो भेजा, यता दिनुहोस् त, यो त अनि यताकै टुक्रा
ल चिटिक्कै बनाइसक्नु भएको छ, हेर्दा हेर्दै पिङ्क स्टोन गार्डन चिटिक्कै बनिसकेको छ।
म छक्क परेँ त, पार्वती भन्दा विष्णु भन्दा पार्वती ठुलो रे।
हजुर भने नि
ल अहिले यहाँ कम्प्लिट भइसकेको छ।
हामी एउटा ग्रुप फोटो खिचौँ ल। यो अब सक्यो कि
पार्वती म कहिले
ल पिङ्क गार्डन तयार भइसकेको छ।
अब हुन्छ, यसलाई पानीले
अब ग्रुपिङ फोटो लिने कुरा गर्दै हुनुहुन्छ। यहाँ आज को को उपस्थित हुनुहुन्छ, विशेष गरी दिदीबहिनीको टिममा छु अहिले म। यहाँ माथि भुपु लाउरेहरू पनि यहाँ श्रमदान गरिराख्नु भएको छ माथिल्लोपट्टि, त्यो फाल्टै पाटोभन्दा पनि यही पाटो झार रोप्ने पाटो भने।
पाइप त्यहाँ कति लामो छ? हामीलाई एकछिन पानी यहाँ पाइप
ल अब फोटोको पालो है, आओ आओ भन्दै हुनुहुन्छ यहाँ
कहिले साथीभाइ एक दिनमा 1,42,000 पैसा आम्दानी दिलाउने पो हुन् त हामी त।
होइन, कलेक्सन है।
चढ्नु पनि यहीँबाट अहिले झरेछ भने फेरि दुनियाँ बर्बाद हुन्छ है।
ल अहिले यहाँ काम सकेपछिको अवस्था, अहिले यहाँ फोटो यो पिङ्क स्टोन गार्डन अगाडि है, अहिले यो ठाउँ यस्तो राम्रो बनेको छ,
के अरे फुलमाया
सिँढीमा बस्नु नि, प्लास्टिक बिछाएर।
देख्न सक्नुहुन्छ।
धेरै अगाडि भयो नि त।
ल सबै देखिनु भयो है, कोही छुटिनु भयो छैन?
ल आइराख्नु भएको छ सबैजना।
ल है,
ल अहिले यहाँ फोटो सेसन को काम पनि सकिएको छ।
ए होइन, यो उसमा आउँछ यहाँ, त्यो बिचमा नचिप्लिने ऊ आउँछ, तपाईँ नचिप्लिनु।
ल अहिलेको अवस्था यहाँ पिङ्क गार्डनको काम सकेपछि अब यो प्रतिमा वरिपरि पनि रोप्ने भनेर अहिले यहाँ सफा गरे पनि फेरि होइन काम हुँदैछ। यहाँ अध्यक्षज्यू पनि आइसक्नु भएको छ।
अध्यक्षज्यू सेवा है सेवा।
होइन, यो त कहिले त्यो हजुर मैसरी आइपुग्यो हजुर।
मैसरी
म त टाढोको मान्छे, बस नभेटेको।
खोला पनि कत्रो बाढी आयो होला होइन?
खोला बाढी पहिरो के अरे कुलो थिएन, के अरे पुल।
थिएन, खोला चढ्नु सक्नु भएन।
अलिक ढिलो ढिलै भयो होइन।
आउँदा आउँदा त्यहाँ फेरि पुलैमा रोकिहाल्यो, गेट पास थिएन।
ल अध्यक्षज्यूलाई गाह्रो छ होइन। यस्तो छ।
कता कता? ए होइन होइन, त्यहाँ त सीमित मान्छे मात्रै हो नि त, बृहत होइन। हाम्रो त्यो कान्छा राईले चाहिँ
म यता त्यो ढुङ्गादेखिको पछाडि
ल अहिलेको अवस्था यहाँ गोपाल दाई अब यहाँ सरसफाइमा लागिसक्नु भएको छ र काम सकेसँगै यसलाई एकपल्ट सफा गरेर पनि हेरौँ होइन। अझ यसको कलर होइन, यसको स्वरूप देखिनेछ। र दिदीबहिनीहरू यहाँ सरसफाइमा लागिसक्नु भएको छ।
ए चुट्यो होला खोइ त।
बहिनी पानी चुट्यो।
ल अहिले यहाँ सरसफाइ सुरु भइसकेको छ र
गानो निको हुन्छ कि गानो चाहिँ आउँछ नि,
यो त नफ्याँक्नु होला जान्छ। मिक्स
आउँछ चाहिँ होला हौ।
ल अहिले यो सरसफाइको कार्यक्रम।
कालो त होइन।
ल नचाहिनेहरूलाई चाहिँ होइन फालिदिउँ।
बाहिर कता फिनिसिङ कहाँ दिदीबहिनीले यति मात्रै गर्छ र, धेरै गर्छ नि। अरूले भन्नु कता छ, अरूले त अब भन्नु कता छ।
यो खाने चाहिँ के हो?
आफै
दिदीबहिनीले यति मात्रै कहाँ काम गर्छ होइन। अहिले यहाँ अध्यक्षज्यू उही हेर्नु न यहाँ, अब
झुसुले कति धेरै।
मलाई त पोली पनि सक्यो,
डराउनुहुन्न?
होइन, चिलाउँछ, ए चिलाउँछ,
ओ त्यहाँ पनि छ
पोलिसक्यो नि मलाई।
पोल्यो,
अँ पोल्यो,
चिटिक्कै पो गर्छ त।
अघि लाग्यो, लाग्यो हो तपाईँलाई?
यहाँ पोल्यो नि।
ओहो ल
यसले पो यो डल्लो पार्दै खाएको त नि।
अघि हेर्दै त हुनुहुन्थ्यो यहाँ अध्यक्षज्यूले।
रहेछ।
म त
यो पत्ता सबै
लु यहाँ हेर्नु त, यहाँ
त्यसको गु मात्रै देखेँ, अरू छ हेर्नु त काहीँ छ। यसले त कम्ती पोल्छ त, आमामामा हेर्नु न।
तपाईँलाई अघि छुयो हो?
यहाँ त यतै पो झुसुले रहेछ नि।
यहाँ छुइसक्यो मलाई,
चस्सै गर्दो रहेछ नि त। यहाँ पनि छ, यहाँ
हेर्नु छ। ए ठिक छ।
ल एकदमै जोगिएर है गार्डनको कामहरू गर्दा यस्तो छ।
मलाई
यो हो यो पत्ताहरू है सबै।
केले खाइरहेछ भनेर नि यत्रो मान्छेको श्रमदानमा यिनीहरूले श्रमदान गरिरहेछ।
ऊ यहाँ पनि छ अध्यक्षज्यू, माथि यहाँ पत्तामै छ है, पत्तामै।
खै
यहाँ हेर्नु त, ऊ
खोइ म देख्दिनँ त।
त्यो बाँकी चाहिँ फ्याँकिहाल्नु नि त भाइ।
यहाँ देख्नु भएन, यहाँ ऊ हेर्नु त ऊ।
ए लुकी लुकी रहेछ, दुईवटा पो रहेछ त्यहाँ।
ओहो
पोल्नुपर्छ यसलाई त मजाले।
फेरि हरियै भएर नदेखिने के है।
यहाँ पोल्यो नि मलाई,
अध्यक्षज्यूलाई अघि नै भेटिसकेको छ, फुल जस्तै देखिने क्या, हेर्नु त फुल जस्तै क्या। ओहो
हेर्नु न। यसलाई त
ओ ल यहाँ अध्यक्षज्यू, त्यसलाई के गर्ने अध्यक्षज्यू? पोल्नु त अब पोल्ने किच्ने के के गर्ने
पोल्नु चाहिँ भए हुन्थ्यो।
अब बोकी गाडेर गरिदिनु न, मारिदिनु माटोमा, माटोमा गाडिदिनु न।
हो। ल विष्णु दिदी, आज विशेष गरी दिदीबहिनी टिमले नै यति राम्रो गार्डन बनाउने अवसर होइन, मौका मिल्यो, सम्पन्न पनि भयो, कस्तो लागिरहेछ?
हजुर
फोटो खिच्नुहुन्छ र यहाँ।
खुसी, एकदमै खुसी छौँ हौ, खुसीको सीमै छैन अब है, शब्द पनि छैन हामीसँग, त्यति खुसी छौँ।
हजुर दिदी बहिनीलाई यस्तो राम्रो होइन मौका भनौँ अब।
हजुर। अब अहिले झन् पहिला हेरी होइन, सोच्दै लाँदा सम्झिँदा लाँदा पहिलाको बितेको दिनहरू सम्झिँदाखेरि त हामी एउटा मौका पाएको रहेछौँ होइन, खुसी लाग्छ मौका पायौँ यसरी यति धेरै श्रमदानहरू बनिसकेपछि होइन, आम्दानी पनि दिलाउन थालिसकेपछि खुसी लागेको छ।
हजुर है, अघि नै भन्दै हुनुहुन्थ्यो विष्णु दिदीले एकै दिनमा 1,42,000, हिजो छाडी अस्तिको दिन होला है।
42,000। हजुर, अस्तिको दिन। हजुर,
अहिले न अब यो नयाँ वर्ष न चाडबाड होइन,
चाडबाड। हजुर, अनि त्यसले गर्दाखेरि अहिले त झन् हामीलाई त एकदमै उत्साह, एकदमै हौसला बढ्छ होइन। अब पहिला भन्छ नि त, पहिला सुरुवात गर्नु बेसरी गाह्रो होइन, सुरुवात भइसकेपछि अहिले चाहिँ काम गर्नु पनि सजिलो, लाइन पनि मिल्यो होइन।
गाह्रो
त्यसले गर्दाखेरि अब जुनै ठाउँमा जस्तो काम पनि हामी गर्न सक्छौँ।
है।
हजुर,
अझ यो काम गर्ने मौका नपाउँदा चाहिँ अलिक दुःख लाग्ने हो।
दुःख लाग्छ, तर हामीले सानो सानो ठाउँमा पनि सरसफाइ गर्ने कार्यक्रम राख्छौँ, त्यहाँ पनि भेला हुन्छौँ।
हो है,
स्वस्तिको चोकमा धेरै धेरै जनता नलागे पनि त्यसो झार काटौँ है भन्छौँ, त्यहाँ पनि भेला हुन्छौँ। बानी भयो त्यो भएको भएर।
हो यो बनाएर मात्र पनि भएन होइन, यसलाई स्याहार सुसार अझ धेरै गाह्रो काम।
हजुर, गाह्रो।
स्याहारसुसार गर्नु पर्यो, उसलाई अब कटिङहरू गर्नु पर्यो फुलहरू हो भने होइन।
हो हो,
यसरी बगैँचा अब यसरी फलफुलको बगैँचा भए पनि उसलाई पनि कटिङ गर्नुपर्छ, अनि राम्रो हुन्छ, राम्रो देखिन्छ।
रोपेर मात्र हुँदैन।
हुँदैन।
यो चाहिँ विष्णु दिदी र रामदाईको गार्डनबाट पनि थाहा पाउँछौँ होइन त?
मोटामोटी भन्नु त नपर्ने तर पनि भन्नु अब मिल्छ होइन। जस त्यो पनि एउटा डेमो जस्तै भयो, त्यतिखेर कहीँ केही थिएन नि त, त्यसले गर्दाखेरि त्यो हाम्रो गार्डनमा पनि अलिक डेमो भयो, त्यसले गर्दाखेरि हजुर।
हो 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 हो, एउटा उदाहरण होइन। र अहिले पछिल्लो समय त अब धेरैभन्दा धेरै ठाउँ नै तयार भइसकेको छ।
हजुर, मेन अब रोज गार्डन पारी रक गार्डन बनाउनु भयो होइन भाइहरूले, अनि सचेत धरनी समूहले, अनि यता रोज गार्डन एसएनएस चौतारी भाइहरूले दाजुभाइहरूले बनाउनु भयो, अनि माथितिर रोज गार्डन बनेपछि चाहिँ धेरै नै राम्रो भयो।
हजुर, र
रोज गार्डन चाहिँ हामीले यस्तो पनि भन्छौँ कि अरू ठाउँभन्दा रोज गार्डन एकदमै चुनौती थियो हामीलाई, किनभने 2 महिना मात्रै टाइम थियो हाम्रो।
है हो, त्यसमा चाहिँ टाइम तोकेर होइन, सीमित टाइममा सक्नु पर्ने।
हजुर, सीमित टाइम थियो, एकदमै डल्लै काम बाँकी सुरु दिनुभयो, त्यसपछि 2 महिना मात्रै थियो। 2 महिनामा हामीले त्यो एकदमै चुनौती थियो, त्यो 2 महिनामा हामीले सक्सेस हुँदाखेरि खुसी लाग्छ, किनभने उहाँले टाइम दिएकोमै हामीले उहाँहरूलाई बुझाउनु पायौँ होइन, त्यसले गर्दाखेरि खुसी लाग्छ।
र अहिले काम गरिरहँदा वडा अध्यक्षज्यू होइन टुप्लुक्क आउनुभयो, यहाँ काममा जोडी पनि हाल्नुभयो र काम सघाउँदै पनि हुनुहुन्छ।
हजुर, वडा अध्यक्ष 4 नम्बर वडा अध्यक्षलाई हामीले एकदमै सल्युट गर्नुपर्छ, किनभने उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ होइन, एकदमै मेहनती, हर्क साम्पाङ मेयरभन्दा कमी हुनुहुन्न उहाँ पनि, त्यति काम गर्नु उहाँलाई मनपर्ने होइन।
हजुर, है
काम गर्नु त भित्रदेखि मन लाग्नु पऱ्यो नि त, जाँगर लाग्नु पऱ्यो, इच्छा हुनु पऱ्यो होइन।
हो हो
अनि मेयर हर्क साम्पाङभन्दा कम हुनुहुन्न वडा अध्यक्ष।
है। अब आफ्नो आफ्नो जिम्मा होइन, आफ्नो आफ्नो क्षेत्र हो।
हजुर हजुर
अब मेयरहरूका साम्पाङको धेरै क्षेत्र धेरै जिम्मा है, अब वडा अध्यक्षज्यूको थोरै।
हजुर, धेरै हजुर अलिक थोरै भए पनि उहाँले कामहरू चिनिन्छ नि त, मान्छे कतिको काम गर्नुहुन्छ भने धेरै काम गर्नु मन पराउनु हुँदो रहेछ। जस्तै हामीलाई पनि अब हामी त अब पहिला पहिला त गाह्रो गाह्रै पर्थ्यो, अब योभन्दा 3 वर्ष अगाडिको कुरा हो नि त है।
हो हो,
तर अहिले हामी सबै दिदीबहिनी बानी भइसक्यो, त्यो 2-3 घन्टा खट्नको लागि त्यो अप्ठ्यारो पर्दैन।
सुरुवातको दिनमा चाहिँ गाह्रो नै थियो है। अब
सुरुवातको दिनमा त सबैलाई गाह्रै थियो, अब थाहा पनि थिएन होइन। सुरुमा त जे काम पनि अब कसरी गर्ने कस्तो हुने होला भन्ने थियो। अब बिस्तारै अब सुरुमा बेसिक हुँदै गएपछि चाहिँ अहिले चाहिँ सजिलो भयो। अब यहाँ पनि यस्तो गर्दाखेरि हुने रहेछ है, यहाँ पनि यस्तो गर्दा हुने रहेछ है भन्ने खालको भयो।
विशेष गरी दिदीबहिनीको कुराकानी गर्ने हो भने त दिदीबहिनी त चुला चौकामै सीमित होइन, बाहिर दिनभर काम गर्न सकिन्छ सकिँदैन, त्यति धेरै ऊ थियो कि।
हजुर, त्यति मात्रै सीमित थियौँ भने अहिले चाहिँ हामीले अब हामी यहाँ 9 बजीदेखि भन्नुभएको थियो गोपाल भाइले, तर हामी 9 बजीभित्रमा त हामी धेरै काम भ्याउँछौँ।
हो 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 हो
तर हामी उता 7 बजी हामी कोका जाने दिनमा पनि हामीले खानापिना सबै अब बालबच्चाहरूले सबै यता त्यता स्कुलहरू सबै भ्याउने, बहिनीहरूको बच्चा कसैको बच्चा नानीहरू सानो सानो छन् है, सबै भ्याएर सबै हामी तयारी हुन्छौँ।
हो हो
त्यति हुने भयौँ, त्यति गर्नु सक्ने भयौँ।
है, समयलाई मिलायो भने त मिल्ने रहेछ
हजुर, तर यसरी यो भएको राम्रो, बिजी भएको राम्रो।
है, व्यस्त हुनुपर्छ।
त्यसले गर्दाखेरि हामी एकदमै सम्पूर्ण दिदीबहिनी समूहबाट एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो मेयर हर्क साम्पाङलाई पनि, किनभने उहाँको भिजनले गर्दाखेरि नै हामी यहाँसम्म आउन सकेको र सारा दिदीबहिनीले चिनाजाना हुनु पाएको पनि उहाँले गर्दाखेरि नै हो।
हो हो, समयको लागि धेरै धेरै धन्यवाद विष्णुजीलाई।
हजुर, हुन्छ।
ल, अहिले भर्खरै विष्णुजीसँग कुराकानी गरेँ। पिङ गार्डन यो तयार भइसकेको छ र यहाँ तल्लो साइडमा अब फेरि यहाँ
5-6 जना यता अरे।
ल आउनुहोस् आउनुहोस्।
प्लान्टसँगै फुल रोप्नको लागि तयार भइसक्नु भएको छ।
फुलमाया आउनु, कमला दिदी नआउनु, तल बस्नु, 4-5 जना आउनु, उता जानु। फुल लिनु तपाईँहरू लिनु।
ल, अहिले यहाँ बाँडिँदै हुनुहुन्छ, प्लान्टहरू ल्याउनको लागि आधी जाँदै हुनुहुन्छ नि, यता आधी रहेर
हजुर।
खन्ने काम तयार हुँदैछ। यो अहिले यो ठाउँ अहिले खाली खाली छ। अब यहाँ सम्पूर्ण ठाउँमा चाहिँ झार रोपिनेछ, प्लान्ट रोपिनेछ है। र कसले रोप्दै हुनुहुन्छ भनेर देखाउनु पर्दा चाहिँ दिदीबहिनी टिमले र उहाँहरूको यो
नमस्ते भान्जी, नमस्ते।
नमस्कार। ल, के हुँदैछ आज विशेष?
आज हाम्रो यहीँ आज चाहिँ एकदम हाम्रो स्पेसल श्रमदान है, सोमबारको दिनमा।
हजुर हजुर,
हेर्नुहोस् सबै ड्रेस पनि स्पेसल, राम्रो लगाउँ फुल लगाउँ भनेर म चाहिँ उहाँ मोरङबाट फुल खोजेर लिएर आएको।
हो हो,
त्यो फुल मोरङबाट लिएको फुल यो अनि उता माथि पनि लिएको छु अस्ति, त्यो पनि ठाउँ ठाउँमा पनि लगायो भने चाहिँ राम्रो देखिन्छ नि त, ड्याङ ड्याङ बनाएर भनेर।
मोरङबाट घडी फुल है, के के भन्छ? हजुर, हो हो।
अनि ल
अब यो अगाडिको पाटोमा चाहिँ यो रोपिन्छ हो।
यस्तो लगाउन भनेर यो ड्याङ ड्याङ लगाएर, अनि होइन अलिकति पनि त्यहाँ यसरी अलिकति यस्तो ड्याङ ड्याङ लगाएर ठाउँ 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 रोप्यो भने राम्रो भनेर।
र अब काम गार्डनको काम सकिँदैछ कि के छ?
अब हाम्रो कामहरू लगभग यो ठुल्ठुलो श्रमदानहरू सक्दै आयो होइन। अब बिस्तारो बिस्तारो फिनिसिङहरू अनि मेन्टेनेन्सको कामहरू केही गरिरहेको छ।
हो, हजुर,
अनि अब हाम्रो भित्रको शिलालेखहरूमा केही छुटपुटहरू हामी लेखिँदैछ, एक दुईवटा गल्तीहरू भएको छ पहिला, त्यो लेखिँदैछ होइन। अनि ठाउँ ठाउँमा हाम्रो कामहरू छ अझै पनि। यो नालाहरूको ड्रेनहरूको उतापट्टि अलिकति यो हाम्रो ग्रिलको काम पनि रहेको छ, अनि फिनिसिङ काम छ।
हजुर,
यो हाम्रो के भन्छ अरे दाताहरूको यहाँ नाम लेख्नु छ, त्यो बाँकी छुटेको छ।
दाताहरूको शिला
यहाँ प्लेटमा एउटा हामीले लास्टमा एउटा लेख्नु छ, त्यो पनि छुटेको छ, त्यो लेख्दैछौँ बिस्तारै। अब हामी हुँदैछ बिस्तारै।
हुँदैछ है,
अब लगभग लगभग हाम्रो काम अब 95% काम सकियो। अब 1-2% कामहरू रहेको छ, त्यो चाहिँ फिनिसिङको काम हो, यहाँ राम्रो मेकअप गर्नुको लागि भन्नु पऱ्यो।
95।
अब
र अहिले अब कामहरू धेरैभन्दा धेरै निर्माणको कामहरू चाहिँ सकेको कारणले गर्दा अहिले अलिक काम गर्ने टिमहरू छाटिँदै छाटिँदै जाँदै हुनुहुन्छ।
छाटिँदै छाटिँदै गइसक्यो अब धेरै नै।
हजुर,
अब हाम्रो यो फ्ल्याग स्ट्यान्डको होइन, यहाँ अब देख्नु भएको छ फ्ल्याग स्ट्यान्डको काम, यहाँ रङ रोगन, अनि यहाँ नेपालको अनि हाम्रो तिनवटा देशको फ्ल्याग लाग्नु छ।
हजुर, हो हो,
अनि यो हाम्रो पुरानो गुरुजी साहब भनौँ, त्यतिखेरको ड्रेस भेषको सँगको ड्युटीको यहाँ पनि अलिकति रङ रोगन गर्नु बाँकी छ, देखिँदैछ यो होइन।
हजुर।
अनि
यसलाई रङ रोगन गरेर चाहिँ ओपन हुन्छ कि यो उद्घाटनपछि मात्र फेरि ओपन हुन्छ, के छ?
ओपन नै हजुर उद्घाटन त्यस्तै अब यहाँ हेरौँ त्यसको अब के प्लानिङ गरिन्छ होइन।
हजुर,
ल नानी, यो चाहिँ माझा रोप्ने, यो चाहिँ छेउछेउमा रोप्ने, यसरी यो चाहिँ छेउछेउमा रोप्नु, यो चाहिँ राम्रो बिचमा बिचमा हाल्ने।
ल अहिले यहाँ काम पनि हेर्दै हुनुहुन्छ है। अहिलेको यो सम्पूर्ण हेरचाह चाहिँ अहिले यता मामाले नै गरिराख्नु भएको छ।
हो त्यो ल ल राम्रो, ल धन्यवाद।
जानकारीको लागि धन्यवाद भन्दै अहिले काम पनि हेर्नुपर्छ होइन।
हजुर काम पनि हेर्नु पऱ्यो है यहाँ, अनि कतातिर फेरि फेरि रोपेको फेरि उखाल्नु पऱ्यो, र पहिल्यै भन्यो भने सजिलो नि।
हजुर, ल हो हो, अहिले फेरि हजुर हजुर, अहिले यहाँ हामी यता जोडौँ, यहाँ प्लान्टहरू आइसकेको छ र विशेष गरी हजुर,
हस् नि, ल ल। अब हाम्रो यो माथि खुकुरीको हेर्नु न, खुकुरीको फिनिसिङ गर्नु बाँकी नै छ, देखिँदैछ।
हो हो, यो माथि होइन,
त्यो फिनिसिङ गर्नु बाँकी छ। अनि माथि हाम्रो लाबुङ भ्यू पोइन्ट, केडिएम पोइन्टको पनि फिनिसिङ गर्नु बाँकी छ, कलरहरू बाँकी छ, देखिँदैछ ऊ।
केडेम, हो हो,
गर्दाखेरि अब कम्ती मात्रैमा रह्यो भने नि मैले, अब लगभग 95% सकियो काम। अब 5% चाहिँ यो लगभग फिनिसिङ गर्दा केही गर्दा यो बाटोहरूको पनि फिनिसिङ छ अझै।
अब 5%, हो हो, हजुर,
यतापट्टि एउटा खुकुरीको हामीले फिनिसिङ गर्नु बाँकी छ, त्यसको पनि। र भन्न चाहन्छु अब ठिकै छ अरू चाहिँ, धन्यवाद।
सबै ठिकै छ होइन त?
हजुर ठिकै चल्दैछ।
काम भइरहेको छ।
हजुर
अब त्यति धेरै काम नभएको कारणले तीव्र गतिमा त छैन होइन, तर पनि छिटपुट सबैलाई नै म्यानेज गरेर लाँदै हुनुहुन्छ।
छैन, लाँदै हुन्छ। अनि हामी हाम्रो अनि अब यो सिमेन्टको काम पनि लगभग सकिन लाग्यो।
हजुर,
माथि हाम्रो टोइलेट बाथरुमको त्यो पार्टिसन गर्नेमा फिनिसिङ हुँदैछ होइन, अरू चाहिँ लगभग भइसक्यो भनौँ, र अब थोरै मात्रै छ। र धन्यवाद नानी।
ल हस्, धन्यवाद जानकारीको लागि भन्दै अहिलेको सम्पूर्ण यो जिम्मेवारी नै यता मामाले नै लिइराख्नु भएको छ र उहाँले नै ह्यान्डल गरिराख्नु भएको छ। अहिले पुनेन्द्र मामाले होइन आफ्नो जिम्मेवारी हस्तान्तरण गरेको दृश्य पनि मैले जानकारी दिइसकेको छु। र अहिलेको अवस्था यो वरिपरि प्लान्ट, त्यसपछि बिचमा चाहिँ यो घडी फुल भन्छ होला होइन, के हो यसको नाम है, मलाई त ठ्याक्कै थाहा भएन, घडी फुल भन्छौँ हामी चाहिँ। र यहाँ अहिले यसरी तयार गर्दै हुनुहुन्छ यो पुर्खा पुरानो होइन यो प्रतिमा यसरी राख्नु भएको छ।
बोर्डर प्लान पनि छ है, बोर्डर राखेको हामीले गर्दैछौँ त यहाँ।
ल आजको विशेष गाेर्खा चाैतारीको यो श्रम दान, स्वतन्त्र दिदीबहिनी टिमको यो श्रमदान सँगै भोपुलाउरेहरूको श्रमदान रहेको छ। पिङ गार्डन तयार भएको छ गाेर्खा चाैतारीमा र यो गार्डनिङको काम आज सक्दै हुनुहुन्छ।
र गाेर्खा चाैतारी को काम अहिले कसरी भइरहेको छ होइन, कसरी गर्ने भनेर कोअर्डिनेट गरि नै राख्नु भएको छ।
हाम्रो बोर्डर पुग्छ होला है। त्यहाँ दुईवटा तिनवटा निस्किन्छ त्यहाँबाट।
यहाँबाट
यो पनि रोपिदिनु न, अब यो त 60 रुपियाँको छ त।
ल अहिलेको अवस्था। ल घुम्नको लागि आइराख्नु भएको छ है। उहाँहरूलाई पनि यहाँ अब यति राम्रो देखेपछि होइन सोधखोज पनि गर्दै हुनुहुन्छ।
विजयको भनाइअनुसार
ल विजय राई सांसदको भनाइअनुसार होइन,
सांसदज्यूको भनाइअनुसार चाहिँ काम नगर्नु अरे, जानु छाप ठक्क ठक्क पप्पा चम्लाको भेषमा टी सर्टमा डल्नु अरे, अनि फर्किनु अरे।
हजुर है
हजुर, मासु भात खाएर उहाँले भन्नुभएको छ। अब उहाँको पालोमा चाहिँ त्यसो गर्नुपर्छ त, आउला नि है पालो गराउनु भयो भने चाहिँ त्यही पाले
उहाँले श्रम होइन गराउनु भयो भने चाहिँ त्यही तरिका हो होइन त।
पाराले आउने हो,
ल यहाँ दिदीबहिनीहरूले
त्यही उहाँले छाप लाउने हो, फर्किने हो,
छाप लाउने हो, फर्किने हो।
आफै जिउमा फोहोर मैला लाउने हो होइन।
ठक्क अनि फर्किने हो।
तर होइन, यो सांसद पहिला के अरे भोट माग्नु आएदेखि कसैले देखेको थिएन, चिनेको पनि थिएन विजय राईको भनेर।
हजुर
अब हर्क साम्पाङले बेसार फ्याक्ट्री खोलेपछि चाहिँ जे होस् विजय राईलाई चिन्यो क्या सबैले।
देख्नु पायो, सबैले चिन्यो हो।
अब भाइरल हुनुको लागि त हर्क साम्पाङको नाम नै बेच्नु पर्यो, गाली गर्नु पर्यो, त्यो भएर चाहिँ अनि चिन्यो क्या विजय राईलाई सबैले।
त्यस्तो रहेछ पर्यो। यो चाहिँ सही कुरा गर्नुभयो।
है
अब म चाहिँ त्यहाँनिर ओहोर दोहोर देख्दो रहेछु कि, तर नचिनेको क्या, को को पछि पो
ए
अहिले चाहिँ
अनि अहिले चाहिँ चिनेको।
जब भाइ
ल अहिले चाहिँ म सबैले चिन्नुभयो होइन त, त्योभन्दा अगाडि चिनेको थिएन
अनि अब भोटमा आएपछि कता डुलो पसो पसो है, अनि
म त अब चिनेको,
हो।
के देख्नु
म चाहिँ नाम चाहिँ सुनेको, देखेको थिइनँ भएर।
अब हाम्रो त आफन्तै पनि पर्छ नि पर्नु त, अब के गर्नु,
ओहो
आफन्त यस्तो पाएपछि यस्तो के गर्नु अब,
आफन्तहरूले त्यसो भन्छ। अनि हिजो त अझ धुपौरे, हामी त धुपौरे पऱ्यो फेरि।
धुप लाउनै पऱ्यो।
म त धुपौरे भन्छु, वरिपरि हिँड्छु अरे, अनि 15-20 जना भेला भएर नो ड्रग्सको कविता भन्न लाउँछ अरे।
आम्मा
फेरि कविता भनेर के अरे
ओहो
धुप अरे
उयो लागु औषध घट्छ भनेर पनि हिजो खोइ के कार्यक्रम रहेछ नि।
है
म त हेरेको छुइनँ।
म त पारो पो तातेर आउँछु घरिघरि त।
घरि श्रमदातालाई पैसा दिएर बोलाएको भन्छन् होइन
त्यो झाँक्री तिनीहरूको त खोइ सबैको नै त्यही हो कि के हो, कोही राम्रो भन्दैन त, गरेकोलाई त गर्यो भन्नु नि हो बाबा।
है। यसरी गरे तापनि अब गर्यो गर्दैछन् भन्नु त होइन।
हुन्छ हो नि, ऊ त उसको क्षेत्र हो धरान होइन, उहाँले उहाँको नि हुन्छ कर्तव्य हुन्छ नि त धरानको लागि केही गरौँ भन्ने, तर त्यो त होइन, गरेकोलाई पनि पो स्टन्टबाजी गरेको।
हजुर हो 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 हो।
अनि त्यसो पो भन्छ त, काम गरेको होइन अरे, गएर भेष यसरी पो दल्छ अरे, अझ देखाउँदैन थियो यसरी हिलो दल्छ अरे, अनि बेसरी काम गरे जस्तो देखाउँछ भनेर त्यसो भन्थे।
दिदीबहिनीहरू चाहिँ के भन्नुहुन्छ त्यसरी भनिरहँदा? अब तपाईँहरू रेगुलर श्रमदाता होइन, श्रममा आइराख्नु भएको छ।
हामी त अब होइन, उहाँहरूको अब सोचाइ नै त्यस्तो छ, उहाँहरूको आफू जस्तो छ त्यस्तै देख्ने हो कि मान्छेले।
यहाँ चाहिँ के हजुर
अब उहाँहरू गर्दैनन् काम, अनि अरूलाई नि त्यस्तै सोच्छन्। अब भन्नेको मुख त थुन्नु सकिँदैन होइन, तर हामी चाहिँ गरेर हामीलाई त थाहा छ नि त के के हुन्छ, कसो कसो गर्छन्।
हजुर
त्यही भएर अब भन्नेको मुख थुन्नु सकिँदैन, के के भन्छन्। अब भाइरल त हुनु पऱ्यो नि त, कसैले चिनेको छैन, चिनी माग्नु पऱ्यो नि त, भनिराख्नु अब भन्नुलाई त त्यसमा केही छैन।
बोलाएको सुन्दा यो हो भनेको यहाँ छ।
एकचोटि आएर एक दिनभर होइन यसरी भेषमा मैलो दल्दै बस्दा पनि त हुन्थ्यो नि त होइन।
हजुर, उहाँहरूले त्यही त त्यही भन्छु म, त्यसो भनेर विरोध गर्नेहरूलाई एकपल्ट आएर होइन, लु खाना पनि खानु, काम गर्नु पर्दैन, हेरी एकपल्ट हेरी मात्रै दिनु, कसरी काम गर्छ, के हुन्छ, हिलो आफै दल्छ कि आफै दलिन्छ कि, त्यो चाहिँ अनि थाहा हुन्छ कि।
यसो हेर्दा मात्रै हुन्छ, लाग्दो रहेछ।
त्यो परबाट टिभीमा हेर्दै गरेर चाहिँ केही पनि बुझिँदैन त्यस्तो रहेछ।
हो हो फिल्डमै आयो भने।
हजुर, उहाँहरूलाई पनि अनुरोध छ, एकपल्ट हेरिदिनुकै लागि पनि आउनु होला श्रमदान भन्न चाहन्छु।
हस्, धन्यवाद है। यति मजाले काम गरिराख्नु भएको छ र पनि मनमा चाहिँ कुरा होइन, त्यो वास्ता नगरौँ भने पनि होइन झल्को आइहाल्ने के।
आउँछ, तर हामी वास्ता गर्दैनौँ त्यस्तोहरू।
हेर है, काम गर्छौँ हामी, त्यो फगटिया कुराहरू वास्ता गर्दैनौँ भन्दै हुनुहुन्छ र पनि अब त्यो नचाहिँदो कुराहरू भनिरहँदा चाहिँ मनमा है आइ नै हाल्ने र उहाँहरूले यहाँ काम गर्नेहरूलाई चाहिँ यस्तो दोषहरू आइरहँदा चाहिँ होइन अलिकति अप्ठ्यारो नै हुन्छ र आफूले पनि गर्न नसक्नु होइन, गर्नेलाई पनि दोष लाउँदै बस्नु अलिक सुहाउँदैन पनि जस्तो लाग्छ।
हाम्रो अब खाना रेडी हुँदैछ कि तल हामी घाममा लागेको।
यस्तो छ, हेर्दा हेर्दै चिटिक्कको गार्डन तयार भइसकेको छ। र अहिलेलाई चाहिँ यति नै, अर्को भिडियोमा थप जानकारी हेर्दै गर्नुहोला।